अपोजिसन सरकारको अपोजिसन हो। अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ। अस्ति भर्खर हामी लडेरै आएको, पर्यो भने त्यो पनि गर्नुपर्छ। अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन्, त्यो अवाञ्छित हुँदैन। तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय, अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले, जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला, यी तमाम सन्दर्भमा दलका कुरा, एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो। यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गर्नु पनि पर्छ। गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ। खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ, एकछिनको लाभको लागि, एकछिनभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो क्षणिक कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफूलाई पोल्न सक्छ, आफूलाई जलाउन सक्छ। बाल्न सजिलो छ सम्माननीय सभामुख महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ। आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ। र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस्, यो हाई गरेको जस्तै हो। यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ। यो बढ्दै जान्छ सम्माननीय सभामुख महोदय, यसलाई सम्हाल्न सकिँदैन। पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला, श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो। धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला, तर्साउन खोज्नु भएको होला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।